स्विजरल्यान्डलाई स्वर्गको टुक्रा भनेर विभिन्न पत्रपत्रिका, विभिन्न मिडियाहरूमा, विभिन्न लेख आलेखहरूमा व्याख्या गरेको देख्न सक्छौँ। तर वास्तवमा स्विजरल्यान्डका ती डाँडाकाँडाहरूभन्दा पनि हाम्रा यी डाँडाकाँडाहरू धेरै गुणा राम्रा छन्। स्विजरल्यान्डमा देखिने डाँडाकाँडाहरू यस्तै हुन्, तर त्यहाँको डाँडाकाँडाहरू धेरै व्यक्तिले धेरै प्रचार प्रसार गरेको कारणले मात्र त्यो धेरै व्यक्तिहरूले चाहिँ राम्रो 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 भन्न थालेका हुन्। हाम्रा डाँडाकाँडाहरू पनि ती डाँडाकाँडाहरूभन्दा कम छैनन्। त्यहाँका डाँडाकाँडाहरूभन्दा धेरै गुणा राम्रो छ हाम्रा यी डाँडाकाँडाहरू, हाम्रा यी पर्वतहरू, हाम्रा यी हिम श्रृङ्खलाहरू। अनि हामीसँग छ प्राकृतिक वातावरण। तपाईँले युरोपका धेरै देशहरूलाई दाँच्नुहुन्छ भने त्यहाँ धेरै मानव निर्मित वातावरणहरू हामी देख्न सक्छौँ। तर हामीसँग यी डाँडाकाँडाहरू, यी पर्यावरण, यी वातावरणहरू सबै प्राकृतिक हुन्, आफै निर्मित भएका हुन्। हामीसँग मानव निर्मित यस्ता प्राकृतिक संसाधनहरू छैनन्। त्यसैले पनि हामी नेपाललाई चाहिँ स्वर्गको टुक्राको रूपमा देख्न सक्छौँ। भलै पहिला पहिला नेपालीहरू घुम्ने प्रचलन धेरै नै कम थिए, तर अहिले नेपालीहरूको पनि आन्तरिक रूपमा देशभित्रै धेरै ठाउँहरूमा घुम्ने बानी परिसकेको छ। त्यसैले पनि यी डाँडाकाँडाहरू हेरिरहँदाखेरि हामी नेपाललाई चाहिँ स्वर्गको टुक्राको रूपमा हामीले महसुस गर्नुपर्दछ र हामीले अन्य देशको डाँडाकाँडाहरूलाई स्वर्गको टुक्राको रूपमा व्याख्या गरिरहँदा हामीले आफ्ना डाँडाकाँडाहरूलाई कतै भुल्यौँ कि भन्ने मलाई लाग्दछ। त्यसैले हामीले पछिल्ला दिनहरूमा देखिने विकास क्रमहरू हेर्ने हो भने पछिल्ला दिनहरूमा आउने जुन मिडियामा आएका विभिन्न ठाउँका व्याख्याहरू, विभिन्न ठाउँका फोटोहरू, भिडियोहरू देखिरहँदाखेरि, हेरिरहँदाखेरि पक्कै पनि हाम्रो देश स्वर्गको टुक्रा नै हो र यस्ता प्राकृतिक पर्यावरण, यस्ता प्राकृतिक डाँडाकाँडा, हिम श्रृङ्खलाहरू, पहाड पर्वतहरू हामीसँग छ। यो मानेमा पनि हामी एकदम भाग्यमानी छौँ र यो मानेमा पनि हामी एकदम गौरवान्वित छौँ। त्यसैले पनि हामीले आफूले आफूलाई गर्व गर्न सिकौँ, गर्व गर्नुपर्दछ। म तपाईँलाई यो भिडियो मार्फत यही सन्देश दिन चाहन्छु, हाम्रो देश स्वर्गको टुक्रा हो।
आयन ब्लोनङ युबा। होर्से?
म चाहिँ यतिखेर वाकाराहामा छु। वाकाराहासँगै यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो कुङ्कार हो, माने। तामाङहरूले यसलाई माने भन्ने गर्छन्। यो परापूर्वकालदेखि नै चल्दै आएको, पूजा गर्दै आएको, विशेष गरेर प्रकृति पूजक झाँक्रीहरूले चाहिँ पूजा गर्ने ठाउँ हो। यहाँ चाहिँ वार्षिक रूपमा मेला लाग्ने गर्दछन्। एकादशीको रूपमा झाँक्रीहरूले आएर यहाँ पूजा गर्ने गर्दछन्। यो वाकाराहा एउटा ऐतिहासिक थलो हो। परापूर्वकालमा डबजुङ दरबारमा राजा तगुर र रानी सिलिङमो रहने क्रममा उहाँको राज्य भनेको नै, उहाँको कार्यक्षेत्र भनेको नै यिनै हुन्। ऐतिहासिक डबजुङ दरबारको कारणले पनि हामी यो ठाउँ चाहिँ ऐतिहासिक हो भन्नेको रूपमा बुझ्न सक्छौँ। र छेउमै रहेको छ फुटबल ग्राउन्ड र यहाँ माथि रहेको छ अर्को कुङ्कर। यो चाहिँ यहाँ यो भेगको लागि एउटा मध्य भाग, एउटा सेन्टर जस्तो पनि हो। यहाँ चाहिँ नुवाकोटका महानुभावहरू, धादिङका महानुभावहरू भेटघाट गर्ने एउटा सङ्गम स्थल पनि हो। यहाँ चाहिँ पछिल्लो समयमा प्रत्येक वैशाख 1 गतेको दिन फुटबल आयोजना हुने गर्छ, फुटबल गेमको फाइनल हुने गर्छ। त्यो समयमा यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्दछ। पहिले पहिले यी झाँक्रीका कुङ्गरहरूमा लाग्ने पूजाहरूमा ठुलो मेला लाग्ने गर्दथ्यो भने पछिल्लो समयमा अवस्थाहरू, पछिल्लो समयमा बानी व्यवहारहरू परिवर्तन भएसँगै, पछिल्लो समयमा आधुनिकीकरण भित्रिएसँगै हामीले आयोजना गर्ने 1 गते, प्रत्येक वर्षको वैशाख 1 गते हुने फुटबल फाइनल गेममा चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्दछ, भव्य मेला लाग्ने गर्दछ। र पछिल्लो समयमा माथि गुरु रिम्पोछेको मूर्ति बनिसकेको छ र यहाँको थप आकर्षण गुरु रिम्पोछेको दर्शन गर्न पनि तपाईले सक्नुहुनेछ। महायानी बौद्ध दर्शन अन्तर्गत गुरु रिम्पोछेलाई, गुरु पद्मसम्भवलाई दोस्रो बुद्धको रूपमा पनि लिने गर्दछन्। तपाईले यो ठाउँको भ्रमण गरेर यहाँको सुन्दर पर्यावरणको, यहाँको पहाड पर्वत र यहाँको पहाड पर्वतबाट देखिने हिम श्रृङ्खलाहरूको तपाईले मनोरञ्जन लिन सक्नुहुनेछ र यो प्राकृतिक सुन्दरताको उपयोगिता सदुपयोग गर्न सक्नुहुनेछ। तपाईलाई मैले यही जानकारी गराएँ। पैदल हिँड्न रमाउनेहरूको लागि एउटा यो राम्रो अवसर पनि हो। चुनौती सामना गर्दै उकालो चढ्नको लागि, विशेष गरेर पदयात्रा मन पराउनेहरूको लागि यो एउटा उपयुक्त गन्तव्य पनि हो। यस्तै सिँढीहरू हामी तल पनि देख्न सक्छौँ र यहाँ पनि करिब 100 मिटर ठाडो सिँढी छ। यहाँ त्यस्तो चिप्लेला भन्ने डर त छैन, तर व्यवस्थित रूपमा ढुङ्गाले बनाइएका खुड्किलाहरू छन्। त्यो खुड्किलाको माध्यमबाट माथि डाँडामा तपाईँ सजिलैसँग पुग्न सक्नुहुनेछ। तर एउटा चुनौती भने छ, त्यो हो हिँड्न चाहिँ पर्छ। यो ठाडो उकालो हिँडेरै देखाउने छु, हेर्नुहोस्। पदयात्रा हिँड्न मन पराउनेहरूको लागि यो एउटा चुनौतीको विषय पनि हो। थकान महसुस हुनु स्वाभाविकै हो, तर यो अवसर बिरलै मिल्ने गर्छ। यी यस्तै यस्तै अवसरको कारणले नै हाम्रा यी पहाड पर्वतहरू, हाम्रा यी भन्ज्याङहरू, उक्लिनुपर्ने पहाडहरू र झर्नुपर्ने भन्ज्याङहरू त्यसैले पनि विशेष छ। म तपाईहरूलाई यो ठाउँमा भ्रमण गर्नको लागि अनुरोध गर्न चाहन्छु। आउनुहोस्। ल, अब हामी करिब यो उकालो एक नम्बरको गेटमा मात्र उक्लिन्छ। ल आउनुहोस्, अब फेरि उकालो चढौँ। उकालो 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 उकालो, वाउ। माथि सिङ्ला डाँडा, त्यो डाँडामा हामी भयो भने आजै अथवा भोलि जानेछौँ र आज हामी यता जानेछौँ। आउनुहोस्। यो चाहिँ जमलदोर्जे डाँडामा जाँदैछौँ हामी अहिले र जमलदोर्जे डाँडामा नै हो अहिले गुरु रिम्पोछेको मूर्ति निर्माण कार्य सम्पन्न भएको र यहाँ एउटा सुन्दर गेट पनि बनेको छ। र यो गेट चाहिँ प्राप्त सूचना अनुसार प्रत्येक दिन बिहान 10 बजेदेखि बेलुकाको 5 बजेसम्म खुल्ने हामीलाई जानकारी प्राप्त भएको छ। तपाईलाई म थोरै यहाँको भ्यूहरू देखाउन चाहन्छु। यहाँबाट देखिने डाँडाकाँडाहरू निकै सुन्दर मनमोहक छन्। तल तपाईले देख्न सक्नुहुन्छ फुटबल ग्राउन्ड, वाकाराहाको कुङ्गर अनि वाकाराहा र तल अष्टचैत्य छोर्तेन र तल फाँटमा तपाईले देख्न सक्नुहुन्छ त्यो भर्याङ भुरुङ फाँट हो। यो भर्याङ भुरुङ फाँट हो भने तल देख्न सक्नुहुन्छ यो भागमा रहेको भनेको धादिङ बेसी सदरमुकाम, धादिङको सदरमुकाम धादिङ बेसी चाहिँ त्यहाँ तल पर्दछ। यहाँ निकै नै रमाइलो छ। यहाँको पर्यावरणहरू, यहाँको सुन्दरता हामी शब्दमा बयान गर्न सक्दैनौँ। यहाँको पर्यावरण, यहाँको सुन्दरता संरक्षण गर्नको लागि नै यहाँ थप संरचनाहरू व्यवस्थित रूपमा निर्माण भएका छन्। तपाईँ पनि अवश्य यहाँको भ्रमण गर्न सक्नुहुनेछ। प्राकृतिक सम्भावनाहरू, प्राकृतिक आनन्द र प्राकृतिक सुन्दरताहरू खोज्दै आउने क्रममा जम्बल डाँडाको यो भागमा आइपुगेका छौँ। यो डाँडाबाट तपाईँले देख्न सक्नुहुनेछ गणेश हिमाल र पछाडिपट्टि देख्न सक्नुहुनेछ नुवाकोट जिल्लाको किमताङ गाउँ र यी सुन्दर पर्यावरणहरू हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। तपाईँ पनि अवश्य यो भागमा एकचोटि आउनुहोला, नत्र तपाईँले यो भागको सुन्दरता, यो भागमा आउने आनन्द र यहाँका उत्साह र उमङ्गहरू तपाईँले गुमाउनुहुनेछ। त्यो नगुमाउनुको लागि तपाईँ आफै स्वयं यहाँ उपस्थित हुन पर्नेछ। यो भिडियो मार्फत मैले तपाईँलाई दिन सक्ने भनेको यहाँको सुन्दरता, यहाँको पर्यावरण र यहाँको आनन्दको सूचना र सन्देश मात्र दिन सक्ने हो। यहाँको वास्तविक आनन्द, सुन्दरता र यहाँको पर्यावरणको महसुस गर्नको लागि तपाईँ आफै उपस्थित हुनु पर्ने हुन्छ। र यहाँ तपाईँले देखिरहनु भएको गणेश हिमाल आज मजाले हाँसेको छ, मजाले खुलेको छ। अन्य समयमा बादलको घुम्टोभित्र लुकिरहने गणेश हिमाल यतिखेर भने हामी मजाले देख्न सक्छौँ र गणेश हिमालको सुन्दरताको बखान हामी शब्दमा गर्न सक्दैनौँ। तपाईँलाई मैले यो भिडियोमा यति जानकारी गराएँ। धन्यवाद।
लासो फ्याफुल्ला। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।